16 17 घर है। तपाईँहरूभन्दा धेरै सङ्ख्यामा पनि कम्ती अनि एउटा विदेशको ठाउँमा अनि हामी छौँ। त्यहाँ चाहिँ सानो फिलाडेल्फिया प्रार्थना भवन भनिकन त्यो ठाउँमा हामी छौँ। अनि हाम्रो यता केन्टकी भन्ने एउटा ठाउँ छ, अनि त्यहाँनिर अङ्कलहरू हुनुहुन्छ, बुद्धिमान अङ्कल तामाङ, बुद्धिमान तामाङ, अन्त दाजु स्याम्बर, सायद कतिले चिन्नुहुन्छ होला, उहाँबाट पनि साथसाथै हाम्रो त्यहाँनिर दक्षिण डाकोटा भन्ने ठाउँ छ जहाँ चाहिँ अहिले छौँ हामी। त्यहाँ भएका दाजुभाइहरूले तपाईँलाई जय मसीह पठाउनु भएको छ है। अनि अब थोरै परिचय, अझै एउटा अलिकति भनौँ, अझै ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ हाम्रो मैले अस्ति अब दुई तिन ठाउँ भयो भन्दै जाँदाखेरि सायद हाम्रो यहाँ दाजुहरूलाई अलिकति यो कुरा डबल हुन्छ कि जस्तो लाग्छ, तर तपाईँहरूको खातिर पनि मैले भन्नै पर्छ। हाम्रो इतिहास भनौँ अलिकति पछाडि पृष्ठभूमि भन्नुपर्दाखेरि हाम्रो बाजे चाहिँ यहाँ नेपालको खोटाङ भन्ने ठाउँबाट जानुभएको रहेछ है। भर्खरै यो कुरा मैले पनि मैले थाहा पाउँदैछु। अनि उहाँ चाहिँ अब कामको क्रममा जानुभएछ भुटान भन्ने देशमा है, त्यो ठाउँमा। अनि मैले यहाँ थुप्रैजना बडाहरूलाई भेटेँ जोहरू चाहिँ यहाँबाट थुप्रोचोटि भुटानमा जानुभएको रहेछ है, सुन्तलाको बोक्नु है इत्यादि कामको सिलसिलामा। त्यसरी नै हाम्रो बाजे जानुभएको रहेछ अनि उतै बस्नुभयो। अनि हाम्रो आपाहरूको जन्म भयो। म चाहिँ दुमी राई हो, अनि हाम्रो आपाहरूको जन्म उतै भयो है, बाबुहरूको। अनि उहाँ चाहिँ सानैमा छँदाखेरि चाहिँ हाम्रो बाजे बित्नु भएको रहेछ, एकदमै सानो हुँदाखेरि। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अनि ससर्का दुमी भनेर त्यो पाछाहरू राईको चाहिँ त्यस्तो हुन्छ नि त है। अनि तर त्यो भन्दै गर्दाखेरि, त्यो दुमी भन्दै गर्दाखेरि त भरे त्यो दुमी नै छैन रहेछ, तर भरे त्यो ससर्का भन्ने त ठाउँ रहेछ है, एकदम त्यो त ठाउँ रहेछ। अन्त अब यहाँदेखि गए पछाडि पछिबाट हामी जाने मैले सोच बनाएको छु है पुर्खाहरूको ठाउँमा। अनि हामी चाहिँ भुटानबाट 90को दशकमा हामी एउटा शरणार्थीको रूपमा चाहिँ हामी नेपालमै फेरि आयौँ, केही साल बस्यौँ है, थुप्रै साल भनौँ लगभग 20 सालको अन्तरालमा। अनि त्यहाँबाट चाहिँ हामी पनि फेरि पुनर्वास भएर अहिले चाहिँ हालमा अमेरिका हो। अनि दुःख सुखले प्रभुको दयामा हामीले सेवा गरिरहेका छौँ है। अनि यो भन्नु मलाई कति पनि लाग्दैन, किनभने परमेश्वरको है पूर्व ज्ञान भन्छ नि बाइबलमा है, योजना उहाँको विचार अगम्य छ है। हामीले कस्तो तरिकाले हिजो मैले एउटा यहाँनिर भर्स मलाई याद आएर मैले यहाँनिर हामीले रिसाइटेसन गर्दै थियौँ, भजन सङ्ग्रहको किताब यहाँ आउनु त यो मान्छे चाहिँ यहाँ जन्मेको हो भनेर उहाँले भन्नुहुन्छ अरे के। हामीले कतिमा पढ्दै थियौँ भने नि भजन सङ्ग्रहको किताब 80 र 7, 80 र 7 4 पद र 6 पदमा
मलाई चिन्नेहरूलाई म रहब र बाबेलको विषयमा बताउनेछु। हे पलिस्ती देश र टायर, साथै एथियोपिया, हेर, यो मान्छे यहाँ जन्मेको थियो।
है। अनि साथसाथै 6 पदमा पनि
जाति जातिको मानिसहरूको नाम लेख्नुहुँदा परमप्रभुले गन्नुहुनेछ, यो मानिस त्यहाँ जन्मेको हो।
है। अनि यसको मतलब चाहिँ हाम्रो मान्छे बलुवा सरह छ है यो संसारमा है। आमामा हेर्नुपर्छ, थोरै हुँदैन है। आमामा यति साह्रो भिड मैले देखेको छु। अनि तरै पनि हाम्रो परमेश्वर जसले हामी मान्छेलाई बनाउनु भयो, रच्नुभयो है, अनि उहाँलाई थाहा छ यो फलाना कुनामा बस्ने मान्छेको विषयमा के परमेश्वरलाई प्रभु यो मान्छे कहाँ जन्मेको हो भन्दा उहाँले ठ्याक्कै स्थानसहित यो मान्छे चाहिँ यहाँ जन्मेको हो भनेर बताउन सक्नुहुन्छ। किनभने अनि यहाँनिर 100 अध्याय भजन सङ्ग्रह 100 अध्यायमा के लेखिएको छ भने किनकि हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ। 100 अध्यायको भजन सङ्ग्रह 3 पदमा
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान।
हजुर हजुर
हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ।
हजुर
हामी उहाँको प्रजा र उहाँको खड्काका भेडाहरू हौ।
है, हामीलाई यहाँनिर स्पष्ट वचनले भन्दो रहेछ, परमप्रभु नै परमेश्वर हुन्छ भने जान हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ है। अनि धेरै मान्छेको अन्यलता चाहिँ के छ भने, कन्फ्युजन, उहाँहरूलाई के थाहा छैन भने हामीलाई बनाउनु हुने चाहिँ, हामीलाई सृष्टि गर्नुहुने चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ परमप्रभु हो, अनि हामी आफैले चाहिँ बनाएका होइनौँ है भन्ने कुरा। यो एउटा, यो कसले यो संसारलाई बनायो अथवा मानिस जातिलाई कसले बनायो भन्ने कुराको अन्यलता हुन्छ है। यही अन्यलतामा म पनि थिएँ, तर परमेश्वरले एक दिन सुसमाचारद्वारा मलाई बोलाउनु भयो अनि मैले सबै कुरा पछिबाट मैले थाहा पाउन सकेँ है। अनि यो चाहिँ भयो अलिकति यो कुरा मैले बुझेको कुरा, जसै मैले अघि पनि भने है, एक समय म अन्यलमा थिएँ, तर जसै मैले बाइबलको कुराहरू पढ्न थालेँ है, अनि परमेश्वरको वचनले मेरो जीवनमा परिवर्तन ल्यायो। अनि म भन्न सक्छु भने मलाई चाहिँ बनाउनु हुने यही परमेश्वर हुनुहुँदो रहेछ। अनि जन्मको विषयमा पनि भने है, मेरो बाजे कहाँ जन्मिनु भएको, बाउ कहाँ जन्मिनु भएको, अब म कुन ठाउँमा जन्मेँ, अब मेरो पछि नात है, मेरो छोराछोरीहरू कुन ठाउँमा जन्मिन्छ। तर यो सबै कुरा हेर्दै जाँदाखेरि चाहिँ एउटा कुरा यहाँनिर मैले हिजो चाहिँ छोडेको कुरा चाहिँ के भने नि, यो सबै कुरा तपाईँ र मेरो जीवनमा भएको कुराहरू चाहिँ के हो भने नि, हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने कुरा, यो कुरालाई चाहिँ नि हामीले मानिलियौँ अथवा हामीले यो कुरालाई स्वीकार्यौँ भने चाहिँ यो चाहिँ साह्रै राम्रो कुरा। नभए मान्छेले म किन नेपालमा जन्मेँ होला है, म यस्तो गरिब देशमा किन जन्मेँ होला, मेरो जीवन नै यस्तो किन भयो होला भनेर धेरैचोटि विश्वासीले पनि यो कुरालाई लिएर एउटा है निराशपनको कुरा आउँछ। तर एउटा कुरा चाहिँ के हो भने है, यहाँ परमेश्वरको यहाँनिर एउटा वचनले भन्छ, उहाँको सार्वभौमिकतालाई, उहाँको सवर्निटीलाई स्वीकार्यौँ भने नि हामीले कहिले पनि हामी है, हामीलाई थाहा छ त्यो जुन ठाउँहरूमा जब विश्वास धेरै मान्छेले गर्नुभयो, उहाँहरूले यही परमेश्वरको सार्वभौमिकतालाई उहाँहरूले स्वीकारेर धेरैचोटि दुःख भोग्नुभयो, तरै पनि उहाँहरू कहिले पनि निराश हुनु भएन। अनि हामीलाई थाहा हुन्छ है, हाम्रो दाजुहरूले गवाई के दिनुहुन्छ भने, जब म क्याम्पमा बसेँ त्यो चाहिँ मेरो एकदमै आशिषित समय हो भनेर पनि मैले सुनेको छु है। त्यो ठाउँको मानिसहरूसँग बस्दा हुँदै चाहिँ धेरै मैले आशिषको महसुस गरेँ भनेर। अनि मैले भन्नु खोजेको चाहिँ के भने, यहाँ दानियल किताबमा आउनुहोस् त, अनि यो कुरा भेट्दा हुँदै अझै मलाई है एकदमै साहस मिल्छ। यहाँनिर के भन्छ भने दानियलको किताब ल 4 अध्यायमा आउनुपर्छ। यो 4 अध्यायको 35 पद, दानियलको किताब 4 अध्यायको 35 पदमा
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्। अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ। अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
है, स्वर्गको सेनाहरूको बीचमा र पृथ्वीको बासिन्दाहरूको बीचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ है। अनि उहाँलाई इच्छा लाग्यो अरे अब भविष्यको दिनमा यो मान्छे त्यहाँनिर बस्दैछ खुब अमेरिकामा, यसलाई त म उखालेर लगेर अर्को ठाउँमा लानु पऱ्यो, यसले कसो गर्दो रहेछ भन्नु पनि सक्नुहुन्छ नि त। किनकि यहाँ भन्छ उहाँको इच्छा अनुसार उहाँले काम गर्नुहुन्छ। कसैले पनि त्यो कुरालाई तपाईँले के गर्दै हुनुहुन्छ, हे परमप्रभु तपाईँले के गर्नुभएको मलाई भन्नु सक्दैन है। मैले यो मेरो सानो है टेस्टिमनी सर मैले यहाँ भन्दैछु। अनि एकजना ब्रदरले मैले भनेको सुनेको छु है, अनि यो परमेश्वरको इच्छा भन्दाखेरि त्यो खालको म भन्नु सक्दिनँ होला जस्तो लाग्छ है। किनभने उहाँले कस्तो भन्नुभएको थियो भने नि, परमेश्वरको मनपरी है, परमेश्वरको मनपरी चाहिँ मेरो जीवनमा चल्छ। उहाँले जस्तो खालको इच्छा गर्नुहुन्छ त्यस्तो खालको मन परी मलाई उहाँले गर्नु सक्नुहुन्छ भन्ने खालको गवाई मैले सुनेको थिएँ कि त्यो त म भन्नु सक्दिनँ होला है। मैले यहाँ किन केमा ल्याउँदैछु भने हाम्रो मेरो ब्याकग्राउन्डलाई भन्दाखेरि बाजे कुन ठाउँमा जन्मिनु भयो, बाउ होइन मेरो कुन ठाउँमा जन्म भयो, मेरो छोराछोरी कहाँनिर जन्मिन्छ, यो सबै कुरा लेख्ने, स्क्रिप्ट लेख्ने चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। साथसाथै तपाईँहरूको पनि है, हामी जति यहाँ छौँ है, अनि हाम्रो जीवनको विषयमा उहाँले कस्तो प्रकारले तल लेख्नु, अब भविष्यको दिनमा लेख्नु चाहनुहुन्छ त्यो गर्नु सक्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले है एक्सेप्ट गरेनौँ भने, हामीले लिएनौँ भने चाहिँ हामी चाहिँ त्यही हो है, हाम्रो जीवनमा गनगन अनि धेरै प्रकारको असन्तुष्टि है, अनि म त ए सेवा जाँदिनँ, मलाई किन यस्तो भयो है, अनि म किन यो ठाउँमा छु, अनि यस्तो थुप्रै कुराहरू है यहाँनिर हाम्रो जीवनमा हुन जान्छ। तर यो कुरालाई मैले किन भन्दैछु भने यो कुरालाई चाहिँ है हाम्रो जीवनमा घटेको घटनाहरूलाई है सबै कुराहरूलाई हेर्दा हुँदै त्यो कुरालाई चाहिँ मैले अब यो बाइबल पढेर थाहा पाउन सकेँ, ए उहाँले चाहिँ स्वर्गको सेनाको बिचमा है साथसाथै पृथ्वीका बासिन्दाहरूको बिचमा उहाँलाई कस्तो इच्छा लाग्छ है मान्छेको जीवनमा, त्यस्तै उहाँले गर्नु सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ यस प्रभु साँच्चै नै तपाईँको इच्छा अनुसार होस् है। अनि गाह्रो पर्ला, ल हामीले त्यसो भन्नु नसकौँ होला, तरै पनि भित्रबाट चाहिँ के हुन्छ भने यो परमेश्वरको इच्छामा भइरहेको कुराहरू छ है। अनि यो कुराहरू मैले यहाँनिर तपाईँलाई थोरै यहाँनिर मैले बताउन चाहेँ। अच्छा, अब यो मैले भन्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो पनि लागिरहेको थिएन, अब के भन्नु, के सेयर गर्नु, किनकि तपाईँहरू कति टाढोबाट आउनु भएको छ, कति टाढोबाट आउनु भएको छ भनिदिनुहोस् त। सबैभन्दा टाढो आज आउने 2 घन्टा जति है।
2 घन्टा जति होला त उहाँ नदी।
हेर्नुहोस् त, पानी झरीमा एकदम दुःख भोगेर है प्रभुको निम्ति। यो चाहिँ यो कुरा देखेर है, जब म पहाडमा अस्ति हामी शुक्रबारदेखि आयौँ, धेरै ठाउँमा म गएँ, अनि भन्दाखेरि त्योभन्दा अगाडि अलिकति हामी पश्चिमतिर गएका थियौँ है। अनि त्यहाँको सेवाघरहरू चाहिँ साउन्ड प्रुफ थियो क्या है, साउन्ड प्रुफ त्यो हुन्छ नि रेकर्डिङ स्टुडियोमा, त्यस्तै प्रकारको साउन्ड प्रुफ थियो, यति साह्रो राम्रो है, एकदम भव्य प्रकारले बनाएको। तर म यस्तो ठाउँमा पनि म जान सकेँ जहाँ चाहिँ माटोले उठाएको थियो है। मैले धेरै कुराहरू देखेँ है, मलाई विचित्र पनि लागिरहेछ है एकदमै है। प्रभुका लोकहरू यस्तो यस्तोसम्म पनि उहाँहरूले दुःख भोग्नुहुन्छ, यस्तोसम्म पनि प्रभुका लोकहरूले गर्नुहुन्छ भन्ने कुराहरू है। अनि तपाईँहरूले यति धेरै टाढोबाट है आउनुभयो, त्यो पनि 2 घन्टा त अब सिधा हिँड्दाखेरि त सजिलै हुन्थ्यो होला नि त, तर उकालो ओह्रालो हो नि त है, उकालो ओह्रालो। अन्त तपाईँहरूले अझै यो कुरालाई प्रेरणा पाउनुहोस् भनेर मैले यहाँनिर यो भनेको कुराहरू हो है। अनि हामी पनि उहाँ थोरै छौँ, अनि हामी पनि सेवा जाँदाखेरि अन्त यसरी नै है, अब त्यसलाई त म खासै दुःख चाहिँ म भन्दिनँ है। हाम्रोदेखि चाहिँ अलिक कस्तो छ भने त्यो हाम्रो त्यो भूगोल चाहिँ त्यो ल्यान्डस्केप चाहिँ हामी चाहिँ माथि छौँ अमेरिकाको, अनि सबै प्रायः जस्तो सेवा चाहिँ तल तल हुन्छ, अलिकति बिचतिर अनि तल हुन्छ। अनि हामी पनि जाँदा आउँदै चाहिँ कम्तीमा पनि 17 घन्टा 18 घन्टा हामी ड्राइभिङमा जान्छौँ है। तर त्यो त मलाई दुःख चाहिँ लाग्दैन खासै, किनकि गाडी कुदाउनु त हो, बसेर उकालो ओह्रालो पनि छैन, आयो भने पनि गाडीमै जाने हो है। अनि यति हो, अलिकति छुट्टी चाहिँ मिलाउनु हामीले पर्छ है, त्यति नै हो त्यहाँको दुःख भनेको त्यति नै। तर तपाईँहरू पैदल आउनुहुन्छ है, यस्तो पानी झरीको मलाई म पनि सम्झिन्छु क्या, त्यो ठाउँमा राखेर कोही बेला यसरी पानी परिरहेको बेला अलिक अल्छी अल्छी लाग्यो भने त म त जान्थिनँ होला, हुन्छ नि, अल्छी लाग्छ नि त कतिचोटि, टाढो हिँडेर जानुपर्ने बाहना बनाउँथेँ होला भने जस्तो। रियल कुरा चाहिँ त्यो हो नि त। तर तपाईँहरू जति आउनु भएको छ यो चाहिँ एकदम राम्रो कुरा हो, तपाईँहरूले यो कुरा गर्दै जानुहोस् भन्ने मैले हौसला तपाईँलाई दिन चाहेँ है। अब यहाँनिर परमेश्वरको वचनबाट हामी केही कुरा हामी थोरै है, यति टाढोबाट आउनु भएको छ, मैले दिनु सक्ने कुरा त केही छैन है। अनि तपाईँहरूलाई केही प्रेरणा मिल्छ भने है यो कुरा म गर्नेछु। अनि हामीले सधैँ यहाँनिर पढेकै वचन हुनुपर्छ। यहाँ फिलिप्पीको किताबमा आउनुहोस् त, हिजो पनि हामीले यो विषयलाई अलिकति हेर्दै थियौँ, अनि त्यहाँ पनि हाम्रो थोरै टाढोबाट आउनुभएका लोकहरूसँग यो कुरालाई मैले यहाँनिर गर्दै थिएँ। 3 अध्यायको फिलिप्पीको किताब 3 अध्यायको आज हामी 10 र 11 पद मात्रै पढौँ। दया गरिकन कसैले।
म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोग्नमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ।
हजुर, यहाँ यस्तो लेखिएको रहेछ है, ट्रान्सलेसन अलिकति अर्कै रहेछ, ठिकै छ। र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ। ल, थोरै सहायताको निम्ति प्रार्थना गरौँ ल। अच्छा, अनि हामी एउटा यहाँ भर्स पढ्ने रहेछौँ, एफिसीको किताब 5 अध्यायको 15 र 16 पद, 17 पद। हजुर
यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन जस्ता होइन, तर बुद्धिमान जस्ता हिँड। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो।
हजुर हजुर, धन्यवाद। हामीले फिलिप्पीको किताब हामीले यहाँनिर आज 3 अध्यायमा पढ्यौँ। अनि खासै त माथिदेखि नै यहाँ पढ्नु पर्थ्यो, तर अब अलिकति अघि मैले समय लिएँ है, 10-15 मिनट कति भयो होला। अबको 15 मिनट 20 मिनट थोरै परमेश्वरको वचनमा हामी ध्यान दिन्छौँ। यहाँनिर यहाँ 8 पददेखि नै राम्रो छ हिजो, किनकि मैले यहाँनिर सबै कुरा है ख्रिस्टको निम्ति चाहिँ सबै कुराको निम्ति मैले हानि खपेँ भनेर यहाँनिर एकजना पावल भन्ने मान्छेले यहाँनिर भन्दैछन्। अनि ख्रिस्टलाई है प्राप्त गरौँ अथवा उहाँलाई भेटाइन सकौँ भनेर चाहिँ म सबै कुरा कसिङ्गर ठान्छु भनेको यहाँ 8 पदमा यहाँनिर पाइँदो रहेछ। अनि यो पनि हिजो मैले त्यहाँनिर बताउँदै थिएँ, हाम्रो यहाँ दाजु हुनुहुन्थ्यो है, अनि दुई तिनजना मान्छेको गवाईको विषयमा मैले बताउँदै थिएँ है। अनि यस्ता यस्ता विश्वासका वीरहरू है हाम्रो अगाडि है फोर रनर हाम्रो अगाडि चाहिँ उनीहरू दगुरेर गइसके, त्यो है महिमामा उहाँहरू प्रवेश गरिसक्नुभयो। त्यस्ता व्यक्तिहरूलाई मैले भनेको थिएँ। अनि पावल आफैको जीवनमा पनि मैले भन्दै थिएँ, ती व्यक्ति जसले चाहिँ है यहाँनिर कोरिन्थी किताबमा अब त्यहाँनिर हामी उयो हुन्छ होला, उसले 39 39 पटक कोर्रा खायो अरे क्या त है। आम्मा कति साह्रो दुःख भएको। अनि त्यहाँनिर जोखिमहरू हेऱ्यौँ भने कति धेरै जोखिमहरू भन्छ। त्यहाँ सहरभित्र जाँदा त्यहाँ पनि जोखिम अरे, अरे यता भन्छ है डेजर्टतिर है मरुभूमि जाँदा त्यतै पनि है उसलाई जोखिम अरे, जहीँ जाऊ उसको जोखिमै मात्रै छ उसको जीवनमा है, उसले ऊ हिँडेको बाटोमा भनौँ। तरै पनि त्यो मान्छेले है ख्रिस्टको निम्ति चाहिँ सबै कुरा हात यसरी उठाएको जस्तो म चाहिँ खप्छु, म चाहिँ ख्रिस्टको निम्ति चाहिँ यो दुःख चाहिँ केही पनि होइन है। मानव उसले चाहिँ भन्दैछ सानो यसरी मच्छरले टोकेको जस्तो मात्रै हो। अघि हामी आउँदाखेरि जुकाले टोक्यो कि म त त्यहाँ भरैसम्म ब्लिडिङ भएर आएँ है, सानो कुराले पनि है। अनि तर यो त एकदम उहाँले त भोगेको कुरा हो नि त है। मान्छे जाति आफ्नै जाति भाइको भन्छ है, डाकुहरू अथवा थुप्रै मान्छेहरूबाट उसले त्यसरी दुःख भोगेको थियो है। तरै पनि त्यहाँ उसले भन्छ ख्रिस्टलाई प्राप्त गरौँ अथवा उहाँलाई चाहिँ उहाँमा भेटाइन सकौँ, म ख्रिस्टमा चाहिँ पाइन सकौँ भनेर चाहिँ सबै कुरा म हानि ठान्छु है। म चाहिँ किनकि ख्रिस्टलाई चाहिँ प्रभुलाई चाहिँ म प्राप्त गरौँ भनेर चाहिँ उसले यहाँ भन्छ। अनि अन्तिममा यहाँनिर के भन्छ भने भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। अनि अङ्ग्रेजीमा मैले भन्दै थिएँ डङ भन्छ नि अथवा काउ डङ भन्छ है, हामीलाई थाहा छ। त्यो भनेको के हो? गोबर हो नि त है। अङ्ग्रेजीमा चाहिँ त्यो शब्द लगाएको छ डङ भनेर। अन्त त्यो भनेको चाहिँ सबै त्यो राम्रो राम्रो कुराहरू चाहिँ उसले चाहिँ के जस्तो ठान्छ अरे भने नि एउटा गोबर तुल्य पो ठान्छ अरे त है। अनि सबै त्यो कुराहरूलाई चाहिँ अनि मैले यसरी पनि भन्दै थिएँ अलिकति अब उहाँहरूलाई बुझाउनको लागि है, पावल दाजु है, तपाईँले चाहिँ किन सबै कुरा तपाईँले यति, किनकि ऊ त एकदम पढेको मान्छे हो है, धेरै है। अनि मैले भनेको सुन्दा प्रभुको दासहरूले भन्नुहुन्छ उहाँ चाहिँ ठुलो व्यापारीको पनि घरानाको मान्छे अरे, यति धनी मान्छे, तरै पनि त्यस्तो धनी मान्छेले सबै कुटाइ खाइ खाइ है, सबैले उसलाई चाहिँ हेला गरेर सबै कुरा गर्दाखेरि पनि उसले चाहिँ किन चाहिँ अझै पनि म ख्रिस्टलाई जान्नु सकूँ, ख्रिस्टमा पाइन सकूँ, म दुःख भोग्छु ख्रिस्टमा भन्दैछन्। भन्दा हुँदै चाहिँ उसले भन्छ है, येशू ख्रिस्ट चाहिँ मेरो जीवन हुनुहुन्छ है, किनकि उहाँले चाहिँ सबै थोक, उहाँले पनि त दुःख भोग्नु भयो नि त होइन, सबै कुरा उहाँले गिभअप गरेर सबै कुरा दिएर चाहिँ उहाँले आफ्नो प्राण पनि उहाँले दिनुभयो। अनि त्यस कारण चाहिँ भन्छ सबै कुरा चाहिँ म कसिङ्गर ठान्दछु भनेर। अनि अघि हामीले 10 पद पढेको कुरा चाहिँ, र उहाँको मृत्युसँग एकरूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थ्यलाई, उहाँको दुःखहरूको सङ्गतिलाई म जान्न सकूँ है। यो कुरा चाहिँ कस्तो भने यहाँनिर भन्छ दुःखहरूको सङ्गतिलाई के चाहिँ अरे हामीले जान्नु सकौँ। उसको पनि एउटा चाहना है, हृदयको गहिरो चाहना चाहिँ के रहेछ भने नि यो सङ्गतिलाई। अनि हामी अस्ति शुक्रबारदेखि आयौँ है, म दाजुसँग आएकोदेखि म यहाँनिर उहाँले है दुःख गरेर समय निकालेर मलाई यहाँ त्यहाँ लगिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ है दाजुले, यो सङ्गति चाहिँ हामीले दिने होइन, तर हामीले पनि पाउने सङ्गति हो है। यो सङ्गतिको रहस्य चाहिँ एकदमै गहिरो छ है। अब अहिले यहाँनिर हामी आयौँ है, अब वचन एकदम छाँटेर जाने कुरा होइन, मैले पनि सबै कुरा यहाँबाट सिकेर जाने कुरा। अब मैले अघि भने 2 घन्टा हिँडेर आउनुभयो आमा। अब मैले के प्रेरणा पाउँछु भने अलिकति अल्छी हुँदाखेरि होइन, उहाँहरू त त्यत्रो दुःख गरेर आउनु हुँदो रहेछ पानी झरीमा। म चाहिँ सिधै भनेको, मलाई चाहिँ अल्छी लाग्थ्यो होला, पानी पनि परिरहेछ है, खाना खाएर एकदम डम्मै भएको छ होइन। आज त टाउको एकजना आन्टी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो अलिकति के बहाना गऱ्यो भने त्यस्तै हुन्छ हौ भाइ भन्नुहुन्थ्यो। बहाना गरेर मलाई टाउको दुखेको जस्तो भयो भने सेवा जानुको लागि टाउकै साँच्चै दुखेको जस्तै हुन्छ अरे क्या, त्यो चाहिँ बहाना हुन्छ नि त है। अनि त्यस्तो गर्थ्यो होला साँच्चै नै भन्नुपर्ने भने, तर तपाईँहरूले गर्नु भएन है। सङ्गतिलाई है तपाईँहरूले एकदम त्यो चाहना गरेर आउनुभयो है। अनि तपाईँहरूले नै है जसले त्यसरी एकदमैसँगले चाहना राखेर म त्यो कुरा गर्नु सकूँ प्रभु भनेर भन्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ यो कुराको रहस्य बुझ्नुहुन्छ है। अनि यहाँनिर अस्ति मैले यूहन्नाको किताब पढ्दै थिएँ कि, अनि मैले अलिकति यो बताउने मैले मौका पाएको थिएँ। अन्तिम अध्यायतिर त्यहाँनिर प्रभुको बौरी उठेपछि नि त्यहाँनिर 3जना मान्छेको लाइफमा, जीवनमा है, मैले यो किन भन्दैछु, जान्ने कुरा क्या त। अब जस्तै तपाईँले म सङ्गतिमा गएर केही न केही बुझ्छु, म केही न केही प्रभुको विषयमा जान्नु सकूँ है, मैले सिक्नु सकूँ भनेर त आउनुहुन्छ नि है। हामी सबै आउँछौँ नि त्यसरी नै है। अन्त त्यसरी नै यहाँनिर प्रभुको बौरी उठाइ भए पछाडि नि जम्मा जम्मी 3जना मान्छे यहाँनिर भन्नु सकिन्छ, किनकि पत्रुस र मरियमको नाम हामीलाई थाहा हुन्छ, तर अर्को चेला भनेको छ कि। अनि उहाँहरूको तिनजना मान्छेको विषयमा हेर्दै गर्दाखेरि चाहिँ मैले है एकदमै यो सङ्गतिमा है मैले भन्दै थिएँ यसरी आलुको त्यो बाहिरको बोक्रा हुन्छ नि है, यसरी छिलेको जस्तो हामीले त्यस्तै खालको मनमा राखेर त्यसरी नै सङ्गतिलाई हल्का प्रकारले लिन्छौँ भने हामीले त्यस्तै प्रकारले केही पनि गहिराइ नै बुझ्दैन सङ्गतिको अथवा प्रभुको अथवा भनौँ बाइबलको प्रभुलाई चिन्ने कुरामा। तर जसले अलिकति म भित्र जानु मलाई चाहना हुनु पर्यो है, मेरो चाहना चाहिँ अलिकति म कसरी प्रभुलाई गहिरो रूपले चिन्नु सकूँ है, अलिकति सङ्गतिलाई म कसरी अलिकति गहिरो रूपले चिन्नु सकूँ भनेर मैले भनेँ भने, मेरो चाहना भयो भने त्यसरी नै म त्यही अनुसारको मात्रै बुझ्छु। तर जसरी यहाँनिर अर्को तेस्रो व्यक्ति जसले चाहिँ एकदमै त्यो कुराको निम्ति चाहिँ चाहना राखेर चाहिँ बरु ऊ रुँदै नै है, बरु हुनसक्छ त्यो बिहानको पख जाडो थियो है, एकदमैसँग उसले त्यो रुँदै रुँदै त्यहाँनिर बस्दा हुँदै चाहिँ त्यो स्त्रीले चाहिँ कोसँग इन्काउन्टर भयो भने नि उसले चाहिँ बौरी उठेको ख्रिस्टलाई पहिलोचोटि देख्न सक्यो क्या है। मैले यहाँनिर सबै तपाईँहरूलाई यो यहाँनिर मुखले भनिदिइहालेँ, यहाँ समय जान्छ भनेर, तर म यहाँ पदहरू केही म तपाईँहरूलाई बताउँछु, तपाईँले तपाईँको बाइबलमा हेर्नुहोस् ल। 3जना मान्छेलाई हामी यहाँ देख्न सक्छौँ है, त्यो जान्नु सकौँ है, म अझै गहिरो रूपले म चिन्नु सकौँ भन्ने त्यो हृदयको चाहनाको विचार। यहाँ म भन्दैछु 20 अध्याय यूहन्नाको किताब यहाँनिर रित्तो चिहान छ होइन। अनि जसको नाम चाहिँ एक पदमा कसैले छिटो गरी पढिदिनुहोस् त, यूहन्ना किताब 20 अध्यायको 1 पद।
तर हप्ताको पहिलो दिनमा 20:1 पद होइन, तर हप्ताको पहिलो बिहान नै अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र चिहानबाट ढुङ्गा हटाइदिएको देखिन्।
हजुर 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 पढ्नुहोस् हजुर है। अनि त्यहाँ भन्छ, तब तिनी दगुरिन् अनि सिमोन पत्रुस र अर्को चेला कहाँ जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो आइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन्, तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ। त्यहाँनिर हामीलाई तीनजना व्यक्तिको नाम थाहा हुन्छ, जसको नाम चाहिँ हो मरियम मग्दलिनी अनि पत्रुस सिमोन र अर्को चेला। तीनजना यहाँनिर भनौँ है, तीनजना यहाँनिर व्यक्तिहरूको नाम हामी देखिन सक्छौँ। अनि अब जसै उनीहरू चिहानमा हेर्नु जाँदै गर्दाखेरि है, यहाँनिर मैले यूहन्नाको किताब 20 अध्यायको 1 देखि यहाँ पढ्दैछु। अनि कसैले 4 देखि 5, 6 पदसम्म पढिदिनुहोस् त, 7 पदसम्म
अनि ती दुवै सँगसँगै दगुरे। अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिनेर चिहानमा पहिले आइपुगे। अनि उनले निहुरेर हेर्दा ती सुती कपडा पहिरेका देखे, तर पनि उनी भित्र पसेनन्। तर उनलाई पछ्याउँदै सिमोन पत्रुस आए अनि चिहानभित्र पसे अनि सुती कपडा पहिरिएका देखे। अनि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ सुती कपडासँग पहिरेको होइन, तर अलग्गै एक ठाउँमा लपेटिएको देखे।
है। पहिलो चेलाले यसो आएर हेरे अरे, सुती कपडा पडिरहेका देखे तर उनी भित्र पसेनन् भन्छ होइन। अनि उसले यसो बाहिरबाट हेऱ्यो होला, त्यहाँ सुती कपडा पडिरहेको प्रभुलाई लपेट लपेट पारेको देख्यो, अनि ऊ चाहिँ भित्र गएन है। अनि त अर्को पदले भन्छ, तर सिमोन पत्रुस चाहिँ ऊ चाहिँ भित्र पसे अनि सुती कपडा पडिरहेको देखे अनि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ सुती कपडासँग पडिरहेको होइन तर अलग्गै अर्को ठाउँमा पडिरहेको लपेटिएको देखे भन्छ। पहिलो कुरा चाहिँ पहिलो चेलाले त्यो सुती कपडा मात्रै देख्यो है, बाहिर बाहिर देख्यो उसले, अनि ऊ भित्र गएन, तर पछिबाट चाहिँ भित्र जान्छ। तर त्यसको बादमा चाहिँ सिमोन पत्रुस अझै भित्र जाँदाखेरि चाहिँ त्यो कपडा सँगसँगै उसले त्यो रुमालको इभिडेन्स भनौँ न है, त्यसको अझै प्रुफ चाहिँ उसले दोस्रो कुरा त्यहाँनिर देख्छ। भनेको हामीलाई के थाहा भयो, बाहिरबाट मात्रै हेर्दाखेरि चाहिँ के देख्दो रहेछ, सानोतिनो कुराहरू है, साधारण कुराहरू देखिँदो रहेछ। तर जसरी सिमोन पत्रुस भित्र दगुरेर पसे उसले अर्को साक्षी उसले देख्यो है, किनकि हामीलाई थाहा हुन्छ नि त्यो सुती कपडा सँगसँगै अर्को पडिरहेको रुमाल पनि देख्यो है। तर बाहिरको चेला चाहिँ पछिबाट ऊ भित्र जान्छ अनि उसले विश्वास गर्छ है। पछिबाट ऊ ती बाहिरको बाहिर बसेको भए उसले के त्यो रुमालको प्रमाण उसले देख्थ्यो होला र? देख्थेन नि होइन। ऊ बाहिर बाहिर घुम्थ्यो, ए र भन्थ्यो अनि ऊ फेरि जान्थ्यो, किनकि पछिबाट उनीहरू पनि यहाँ 9 पदमा पढिदिनुहोस् त, उनीहरू अनि 10 पदमा हजुर
किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट बौरेर उठ्नै पर्छ भन्ने पवित्र शास्त्र वचन तिनीहरूले जानेका थिएनन्। तब चेलाहरू फेरि आ-आफ्ना घर गए।
10 पदले चाहिँ भन्छ, अब चाहिँ तब चेलाहरू फेरि आफ्नो घरतिर गए। यो चाहिँ बिहानको घटना थियो है। अनि सायद उनीहरूलाई निन्द्रा लाग्यो होला होइन, उनीहरू आएर यसो हेरे, ए प्रभु त बौरी उठ्नु भएछ भने, लु जाउँ जाउँ कान्छा भने होला होइन है। हामीले अलिकति गाउँले तरिकाले पनि सोच्यो भने होइन, लु जाउँ हौ दाजु भने होला। अनि उनीहरू अँगालो मार्दै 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 सुत्नु गयो। तर त्यो कुराको अझै यहाँनिर मैले चाहिँ यसरी टिक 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 लगाएर चाहिँ कन्टिन्यू बनाएको छु क्या, मलाई बुझ्नु सजिलो होस् भनेर। अनि 11 पदमा चाहिँ भन्छ, पढिदिनुहोस् त फेरि।
तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन्। अनि रुँदै रुँदै तिनले निहुरेर चिहानभित्र हेरिन्।
11 पनि, हजुर 12
अनि जहाँ येशूको शरीर राखिएको थियो त्यहाँ तिनले सेतो वस्त्र पहिरेका दुई स्वर्गीय दूतहरूलाई, एउटालाई शिरपट्टि अर्कोलाई पाउपट्टि बसिरहेका देखिन्।
है। अझै अब हामीलाई किनकि थाहा छैन उनीहरू जाने बित्तिकै हो कि रुँदै रुँदै बसिन् भन्दा हुँदै चाहिँ त्यहाँनिर उसको त्यो धीरज है, धैर्यता उसको कति समयसम्म थियो हामीलाई थाहा छैन। हुनसक्छ 10-15 मिनट, 20 मिनट है, हुनसक्छ आधी घन्टा, एक घन्टासम्म सायद उसले रुँदै नै उसको चाहना क्या है, त्यो प्रभु बौरी उठ्नु भएको म है हेर्नु सकूँ है, प्रभुलाई कहाँ लगेको रहेछ यो मान्छेहरूले भनेर उसले चाहिँ उसको हृदयको चाहना चाहिँ त्यो थियो। अनि उसले रुँदै रुँदै त्यहाँ बाहिरै बसिरह्यो। अनि त्यहाँदेखि चाहिँ 12 पदले भन्छ है, अनि जहाँ येशूको शरीर राखिएको थियो त्यहाँ तिनले सेतो वस्त्र पहिरेका दुई स्वर्गदूतहरूलाई एउटालाई शिरपट्टि अर्कोलाई पाउपट्टि बसिरहेका देखिन्। अब भन्नुहोस् त, पहिलो चेलाले यो स्वर्गदूतसँग भेट्नु पाए होला? पाएन नि। सिमन आफ्नै है, अब यसको हामीलाई थाहा हुन्छ पत्रुसले कस्तो कस्तोसम्म है वीरता देखाए। त्यो दासको त कानै च्वाट्टै काटिदियो है, खुकुरी निकालेर, त्यस्तो जोसिलो मान्छे पत्रुस। तर अन्तिममा गएर एकजना स्त्री जसको हृदयको चाहना चाहिँ यति साह्रो भरिएको थियो, म प्रभुलाई भेट्नु सकौँ है, म चाहिँ प्रभुलाई देख्नु सकौँ, बौरी उठेको प्रभुलाई, अथवा म चाहिँ प्रभुको शरीरलाई लिएर जान सकौँ भन्नेसम्म उसले आँट गरेको थियो। अनि पछिबाट उसले रुँदै रुँदै बस्दाखेरि उसले चाहिँ पछिबाट स्वर्गदूतलाई पनि भेटिन्। उसको भेटघाट है स्वर्गदूतसँग भयो, हामीलाई थाहा भयो। अनि पछिबाट प्रभुसँग पनि उसले भेटिन् 14 पदमा
अनि यसो भनेर तिनी पछिल्तिर फर्किन् अनि यीशुलाई उभिरहनु भएको देखिन् अनि उहाँ यीशु हुनुहुन्छ भनी थाहा पाएनन्।
है, प्रभुलाई उसले भेट्नु सकिन् पछिबाट। यो हामीले कहाँदेखि ल्याउँदै थियौँ, हामीले कहाँदेखि, मैले यहाँनिर कहाँदेखि यो कुरा भन्दै थिएँ भने यहाँनिर फिलिपीको किताब अघिमा दुःखहरूको सङ्गतिलाई जान्न सकौँ है। प्रभुको सङ्गति चाहिँ यस्तै यस्तै दुःख अलिकति हामीले एउटा है त्यो चाहनालाई लिएर एउटा भन्छ नि है, मनभरिको त्यो चाहना लिएर है प्रभुबाट हामीले सिक्ने एउटा चाहना है। अनि यो सङ्गतिको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई थाहा छ होला है, त्यो एउटा किताबको नाम जसको नाम चाहिँ सुरुङभित्रको हलचल है, तपाईँहरूलाई थाहा छ? कसले पढ्नु भएको छ? हजुर, मैले पनि अलिक अगाडि नै पढेको, तर हामीलाई थाहा छ है, तपाईँहरूले पढ्नुहोस् त्यो सानो सानो किताब है।
पढ्नु चाहिँ पऱ्यो, बिर्सिसक्यो, एकचोटि चाहिँ पढेको, एकचोटि चाहिँ।
अन्त अब यो पढ्ने समय कसरी निस्किन्छ यसको पनि म अब सेकेन्ड यो भनौँ अर्को पार्टमा म भन्छु है। अनि त्यो सुरुङभित्रको हलचलमा चाहिँ नि त्यो ठाउँका मानिसहरूले है, रोमका मानिसहरूले, विश्वासीहरूले है, अब हामीले यसो भन्दा चाहिँ थाहा हुन्छ खरायोले कसरी दुलोहरू खान्छ होइन, भित्रभित्र नि देखिँदैन, सानो एउटा दुलो हुन्छ उनीहरू बस्ने, अनि त्यहाँबाट भित्र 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 सबै ऱ्याबिट होल है त्यसरी बनाएको हुन्छ। त्यस्तै तरिकाले बनाएर चाहिँ विश्वासीहरूले सङ्गति गरेको छ इतिहासमा है। त्यो पहिलाको समयहरू किन उनीहरू धेरै सतावट भयो उनीहरूलाई। अनि उनीहरूको भन्छ है यो यस्तो यो छालाहरू त घाम नदेख्दा हुँदै जमरा जस्तो पहेँलो है, एकदमै त्यो विक है, एकदमै दुःख भोगेर उनीहरू, किनभने बाहिर निस्किसक्दाखेरि त पक्रिन्थ्यो, मार्थ्यो होइन, धेरै सतावट थियो। अन्त त्यसरी सङ्गति गरेको इतिहास छ। अनि नेपालमा पनि है मैले भन्दै थिएँ यहाँ बडाहरूलाई धेरैचोटि है त्यो पञ्चायतकालमा त्यसरी पक्रेर लगेर सङ्गतिको निम्ति दुःख उहाँहरूले भोग्नुभयो है। अनि त्यो समयहरू थियो। अनि त्यो कुरालाई चाहिँ है हामी चाहिँ प्रभुको सङ्गतिलाई चाहिँ जान्नु सकौँ है। अनि म पनि भन्छु, अब म त्यस्तो ठुलो दुःख त मैले उ गरेको होइन, किनकि पहाडमा आउनु अलिकति चाहिँ हामीलाई गाह्रै हुन्छ है। तर पनि मैले चाहिँ के सम्झेँ भने मलाई चाहिँ एकदम, किनकि चेप्चेवा भन्ने ठाउँको मैले चाहिँ सुनेको हो है। अनि भन्नुपर्दा योभन्दा अगाडि चाहिँ म चाहिँ कान्छा हो, माइला दाजु आउनु भएको थियो, सायद कतिजनाले चिन्नुहुन्छ है। अनि उहाँले आइकन यहाँ सबै भिजिट गरेर जाँदाखेरि प्रार्थनामा सुनेको मात्रै हो चेप्चा भन्ने चाहिँ। अनि मलाई पनि हेर्नु मन लाग्यो यो ठाउँ चाहिँ, उसले पनि भन्दै थियो त्यो ठाउँमा जानु भनेर है। अन्त त्यसरी चाहिँ मैले सुनेको ठाउँहरू चाहिँ मैले आएर देख्नु पाएँ, हेर्नु पाएँ है। तपाईँहरूको मुहारलाई देख्नु पाएँ, एकदमै खुसी लागेको छ है। अन्त यो कुरा, अब यो कुरालाई चाहिँ म चाहिँ अझै अझै गहिरो रूपले यो कुरालाई चिनौँ भन्ने नै हो मेरो चाहिँ खासमा यो सङ्गतिको है। अनि यहाँ 11 पदले भन्छ, र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ, त्यो रेजरेक्सनको। किनकि हामी त अब यसरी नै है बसेको बसेकै है सेवा सङ्गति गरेर हामीले है रहने त होइन, तर एक दिन चाहिँ हाम्रो आशा चाहिँ के हो भने हामी चाहिँ ढिलो छिटो हाम्रो मृत्यु भयो भने हामी चिहानमा जाने हो। तर त्यति मात्रै होइन है, एक दिन चाहिँ के हो भने प्रभु चाहिँ आकाशमा आउनुहुन्छ अनि हामीलाई उहाँले लानुहुन्छ है। यो आशा हो नि त हाम्रो त होइन। अनि त्यो बौरी उठाएको त्योसम्म चाहिँ म पुग्नु सकूँ है भनेर यो पावलले जोड दिएको कुराहरू छ। अब यहाँनिर यो बौरी उठाइमा आइपुग्नुभन्दा अगाडि है, यहाँनिर अघि हामीले गीत गाउँदै गर्दाखेरि एउटा भर्सको मलाई याद आइरहेको थियो। त्यो भर्समा चाहिँ के थियो भने जस्तो इनाम, जस्तो काम अनुसारको हामीलाई इनाम दिनुहुन्छ भनेर प्रकाशको किताब 14 अध्यायको यहाँनिर 14 अध्यायमा कति कति पद एकछिन ल, 14 भनिहालेँ, माफ गर्नुहोस् ल। यहाँनिर मसँग इनाम, जस्तो काम हुनेछ त्यस्तै इनाम मसँग छ भनेको छ नि है।
22:12।
22को हजुर 22को 12मा रहेछ, यहाँ पढिदिनुहोस् त।
अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिन मेरो इनाम मसित छ।
यो अघि भर्समा के भन्छ, हामीले गीत गाउँदै गर्दाखेरि धरानको थिम सङमा हामीले यहाँनिर गाउँदै गर्दाखेरि मलाई यो भर्स कोट गरेको रहेछ अनि यो भर्स याद आइरहेको थियो है। अनि अब यो बौरी उठाइसम्म पुगेर बौरी उठाइले प्राप्त गर्न सकौँ है भनेर पावलले पनि यहाँनिर जोड दिएको छ है। अनि हामी हाम्रो आशा विश्वास पनि त्यही नै हो है। अन्त अब मैले यहाँनिर अघि यहाँ एफिसी किताबमा पढेको यहाँनिर यो अर्थ चाहिँ नि किन यहाँनिर हो भने हिजो अस्तिदेखि नै हो, खासै त अस्तिदेखि नै ताम्कुबाट मैले थोरै थोरै सानो सानो सेवा लिँदै थिएँ है। अन्त मैले केही कुरा चाहिँ अलिकति मैले अनुभव गरेको कुरा थियो है, मैले भनौँ त्यसलाई फिल गरेको कुरा चाहिँ थियो। अनि त्यो कुराहरू मैले त्यहाँ सेयर गर्दै थिएँ है। अन्त त्यहाँबाट पछिबाट हामी यता आयो दाङखिला, अनि हिजो त्यहाँनिर ताम्कु होइन पद्मस पेलुङबा त्यहाँनिर पनि, अनि आज यहाँनिर अब सायद अन्तिम होला। अनि पहाडमा आउँदै गर्दाखेरि मैले केही कुरा है मलाई बोझ लागेको कुरा पनि हो र केही कुरा मैले है अनुभव गरेर मलाई एउटा फिलिङ भएको कुराहरू मैले यहाँनिर हिजो पनि गर्दै थिएँ। त्यो कुरा चाहिँ के हो भने एफिसी किताबमा पढेको जस्तै हो। यहाँ फेरि यो वचनलाई नै अलिकति हामी कोट गरौँ न है। यहाँ 15 पद, 5:15 र 16 पद।
यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन जस्ता होइन, तर बुद्धिमान जस्ता हिँड।
हजुर,
समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्।
यति, हजुर, 16मा मात्रै है। अनि हजुर हजुर, अनि मैले के कुरा गर्दै थिएँ एकछिन, अब म सकिहालेँ ल, 10 मिनट म बेसी लिएको लिन्छु होला अनि म सक्छु।
यसकारण मूर्ख नहो। ए 16 मात्रै ठिकै।
किनकि मैले के सम्झिँदै थिएँ भने है अहिले त पहाडमा पनि है पहिलाको भन्दाखेरि त अब हामीले बडाहरूलाई सोध्नुपर्छ है, पहिला पहिला यस्तो थिएन नि है, बाटो थिएन अनि सुविधा धेरै प्रकारको हामीले उपभोग अहिले गरिरहेका छौँ है। अनि साथसाथै टेक्नोलोजीको है एकदमसँगले अन्त कुराहरू हामीले उपभोग गरिरहेका छौँ। अनि त्यसमध्येमा एक दुईवटा घटनाहरू छ है, त्यो कुराले चाहिँ मलाई के बोझ दियो भने, अब आज भने हिजोको सेवाले मैले के सेयर गर्दै थिएँ भने अहिलेको समयहरू, यो प्रश्न चाहिँ मैले उता पनि सोधेको हो है, अमेरिकामा पनि यसरी ठुलो आइतबारको सेवा हुँदाखेरि मैले के सोधेँ भने आजभोलि है विश्वासी, हाम्रो विश्वासीको समय चाहिँ केले लाँदैछ होला भनेर जेनरल क्वेसन चाहिँ यसो गरेको थिएँ कि। अनि एकछिन त बोल्नु भएन कसै, अनि एकजना यस्तो कुनामा बसेको दाजुले चाहिँ गर्नुभयो क्या। अन्त मैले खोजेको पनि एन्सर चाहिँ त्यही थियो है, किनकि हामीलाई थाहा हुन्छ है। अनि अर्को अझै यो कुरालाई मलाई अझै बोझ यहाँ आएर पनि सेयर गर्नु को कारण चाहिँ पहाडमा पनि अनि के भन्नुभयो भने एकजना दिदीले वचन सेयर गरिसकेपछि आमा छोरीले हात मिलाउनु भयो होइन, अबदेखि चाहिँ हामी सोसल मिडिया नचलाउने भनेर, किनकि त्यो विषयमा मैले थोरै गरेको थिएँ, किनकि त्यसले नै एकजना भाइले भन्दै चारवटा सोसल मिडियाको नाम भन्यो, अन्त त्यसले चाहिँ अहिले समय लाँदैछ भनेर मैले भनेको होइन है, अडियन्सबाटै मैले लिएको कुरा हो, यो कुरा नि मैले उता छोडेको हो। अनि उहाँहरूले पनि मान्नुभयो, अनि यस्तोले समय लाँदैछ, किनकि त्यसले चाहिँ हामीलाई बुद्धिमान बनाउँदैन है। यो बोझ चाहिँ मेरो हो। अनि म जहाँ जान्छु यो कुराहरू, अब दुईजना चाहिँ हुनुहुन्थ्यो, मैले यो कुरालाई घोटेको घोटेकै घोटेको, किनकि तपाईँहरू त नयाँ हो नि त। अब हिजो के भने अनि उहाँले सुन्नुभयो, तपाईँहरूले त सुन्नु भएन नि त होइन। अनि मैले भने लास्टमा चाहिँ त्यो बहिनी पनि आएर भन्यो, मैले त फेसबुक डिलिट गरेँ अङ्कल भने हो, सायद उसलाई मैले भनेको कुराले लागेछ है, हो रहेछ साँच्चै नै मेरो समय चाहिँ खेर नै गइरहेको रहेछ भनेर। अनि त्यो कुराले चाहिँ अझै मलाई एक स्टेप माथि के लग्यो भने यो कुरा चाहिँ हुन त सिम्पल कुरा हो, तर पनि अब तपाईँहरूले आफै जान्नुहोस्, तपाईँहरू आफै जज हुनुहोस् ल, यो कुराले कतिको लाँदो रहेछ है। अनि के मसँग सहमत हुनुहुन्छ होला अहिलेको समयमा सोसल मिडियाले हाम्रो समय लाँदैछ भनेर? अनि मेरो आफ्नै व्यक्तिगत जीवनमा म के भन्छु भने, मैले त्यहाँ हिजो पनि भने तपाईँले मलाई राम्रो हेर्नुहोस् भन्ने क्या मैले, अनि हेर्नुभयो। अनि म चाहिँ मैले चाहिँ सोसल मिडिया छोडेको 7 वर्ष भयो, 7 वर्ष भयो है। अनि यसो भन्दै गर्दाखेरि मैले पृथ्वीनगर फ्यामिली प्रेयर थियो अन्त युथ सेवामा, अनि मैले अब होइन डर हुन्छ वचन दिनु, अनि कता कताको कुरा अहिलेको जस्तै हुन्छ, मिक्स हुन्छ। अनि मैले यो कुरा भन्दै थिएँ, तर मैले एउटा कुरा चाहिँ भन्न छुट्याएछु, त्यो चाहिँ हिजो पनि छुट्याएछु। के हो भने यसले ढाँट्दैछ कि क्या हो भने यस्तो हुन्छ नि त, यसले चाहिँ ढाँट्दैछ कि क्या हो भने यस्तो हुन्छ नि त। युथमै भन्ने थिएँ तर मैले त्यो बिर्सेछु। त्यस्तो हो भने क्रस चेकको लागि म दाजुहरूको नम्बर दिन्छु, तपाईँहरूले क्रस चेक गर्नुहोस् यसले कतिको हाउडी लाउँदैछ कि भनेर होइन। अनि तपाईँले चेक गर्नुहोस्, उहाँलाई सोध्नुहोस् है, क्रस चेक गर्नुहोस् क्वेसन। अब यहाँ चाहिँ दाजु अब भर्खर हामीले भर्खर होइन चिनेको हो, तरै पनि त्यति साह्रो सायद थाहा छैन होला, तर उताकै म नम्बर दिन्छु विदेशको है, आफ्नै मण्डलीको। अनि जहाँ म बसेँ 2-3 साल त्यो मण्डलीको पनि जिम्मेवारीको नम्बर दिन्छु क्रस चेकको लागि। मैले सोसल मिडिया छोडेको 7 साल भयो। किन मैले पनि थाहा पाएँ, समय चाहिँ मैले ओपनली भन्नुपर्दा हेर्दै जाँदाखेरि 1 घन्टा त कहिले गएछ गएछ ला छैन, 1 घन्टा त कहिले गयो, यो अनुभव हो कि होइन भन्नुहोस् त है। अब तपाईँहरूले जज हुनुहोस् है, म केही भन्दिनँ, अनि मनमा गुन्नुहोस्। अनि अब यो कुरा चाहिँ मैले पहाडमा आएँ है, अनि एकजना दाजुले भनेको सुने, पहिला पहिला त है बाख्रा पालन अथवा भेडा पालन भैँसी पालन थुप्रो हुन्थ्यो है, अहिले त छैन भन्नु है। किन भन्दाखेरि त घर घरमा वाइफाई छ, के छ फलाना, यो हाम्रो निडेड पनि हो। अहिले जस्तै मेरोमा मोबाइल मऱ्यो अब छैन, मैले नेट जोडेँ भने मात्रै म मेसेज गर्नु पाउँछु। यो कुरा सत्य हो, हामीलाई कतिवटा अफिसियल कुराहरू गर्नको लागि चाहिन्छ है। यो कुरालाई मैले विरोध त गरेकै होइन, तर हामीले कसरी यसलाई उपभोग गर्दैछौँ भन्ने कुरालाई टङ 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 गरेर घन्टी मात्रै लगाइदिएको अनि त्यो कुराले चाहिँ विशेष गरी नानीहरूमा नि उनीहरूले त स्कुल जानुपर्ने, धेरै कुराहरू सिक्नुपर्ने कुराहरूलाई चाहिँ। अनि हिजोको म भन्छु ल, अब के भन्छ, कस्तो भयो भने मैले के भन्दै थिएँ भने नानीहरूको लागि चाहिँ गेममा मेरोमा छैन है त्यस्तो पब्जीहरू के के। अन्त मैले के भन्दै थिएँ भने आजभोलि नानीहरू एकदमैसँगले, अब अर्को घटना पनि भन्छु, तपाईँले त्यो सुन्नै भएको छैन है। सेवा सकेर अलिक पर हामी बाथरुम युज गरेर फर्केर आउँदै थियौँ। अनि दुईजना नानीहरू क्या, उनीहरूको अगाडि को आयो, को छेउबाट गयो, कस्तो लुगा लगाएको थियो केही थाहा हुँदैन, दुईजना बसेको छ होइन, खेलिरहेछ खेलिरहेछ। अनि यति पन्जा भएको मैले त्यतिखेरै देखेको फर्स्ट टाइममा नेपालमा आएर यति पन्जा हुँदो रहेछ हो। त्यसले चाहिँ के हुन्छ भनेको छिट्टो चल्छ भन्दै थियो होइन हो। अन्त दुईजना यता अनुहारमा नि हेर्नु छैन फेरि, दुईजना ध्यान दिएको छ। अन्त अर्कोले चाहिँ के भन्दै थियो भने त्यो लाएर पनि जितेको भएको भन्दै थियो अर्कोले चाहिँ, उसँग खेलेको रहेछ कि क्या हो कि। अनि अर्कोले चाहिँ छिटो चल्छ भन्दै थियो, अनि त्यो लाएर पनि जित्दैन भन्दै थियो है। अन्त हाम्रो नानीहरू त्यसरी उता पनि त्यही हो है, उता पनि त्यही हो, नानीहरूलाई एकदम कन्ट्रोल गरेन भने। तर अलिकति मलाई गरेको रहेछ भने नि यसले चाहिँ असर गरेको रहेछ है भन्ने कुरा मैले बुझ्नु सकेँ। अनि कस्तो पनि हुँदो रहेछ भने नानीहरूको मलाई चाहिँ हेर्नु मन छ त्यो चाहिँ खासै चाहिँ है, सुतिरहेको छ है, अनि बिचरा राति निद्रामा त हान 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 भन्छ अरे हो, तपाईँले देख्नु भएको छ। अनि अगाडि बसेको एकजना आन्टीले भन्नुभयो, अनि सबै दिएपछि हुन्छ त अनि भन्नुभयो क्या, बाबुआमै त्यस्तो छौँ दिन्छौँ केही भन्नुभयो है। अनि बिचरा सायद त्यो कुराले उहाँलाई छुयो हो कि होइन, रियालिटी कुरा गरेको रहेछ नि त होइन, मैले बोल्दै गरेको कुरा त्यसै होइन रहेछ। अनि त्यो चाहिँ मलाई चाहिँ साँच्चै हेर्नु मन छ, मैले देखेको चाहिँ छुइनँ, मैले सुन्छु त्यसो भन्छ अरे है, गेम खेलेर बेसी नानीहरूले है त्यसो भन्छ अरे भनेको सुन्छु। अनि अब त्यो कुराले के गर्दाखेरि यहाँनिर एउटा भर्स अब हामी पढौँ त, यहाँनिर त्यो हिजो मैले त्यो कुराहरू गर्दै थिएँ रोमीको किताबमा, त्यो सबै यस्तो कुराले चाहिँ नि 12 अध्यायको 2 पदमा कसैले पढिदिनुहोस् त। अनि यो कुराको चाहिँ मलाई बोझ भयो यो ठाउँमा आउँदाखेरि।
अनि यस संसारसित एकनासे नहोऊ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाऊ।
हजुर, फर्स्टकै लाइनमा के भन्दो रहेछ, संसारसँग एकनासे नहौ भन्ने कुरा। यो थुप्रो कुरासँग एप्लाई हुन्छ। अनि मैले एकचोटि के भनेको थिएँ भने, के विषय अलिकति उठ्दै थियो भने, मैले सुन्दा घाइँगुइँ घाइँगुइँ मण्डलीमा सुन्दाखेरि बर्थडे मान्नुहुन्छ कि हुँदैन हामीले भन्ने खालको यस्तै खालको तर्कहरू हुँदै थियो। अब मलाई त थाहा छैन है, जस्तो पहिला बडाहरूले भन्नुभयो है, जस्तो गर्नुभयो मण्डलीमा प्र्याक्टिस जस्तो भयो त्यस्तै कुराहरू मैले पनि लिएको विश्वास चाहिँ त्यो। अनि त्यो चाहिँ के हो भने अलिकति त्यस्तै हुनुपर्छ भन्ने खालको पुरानो खालको विचार पनि हो मेरो चाहिँ। अनि मैले एक दिन यो वचन भनेर के भने भने नि, एउटा यस्तो एउटा घेरा छ, यो घेरा लगायो भने हामीलाई थाहा भइहाल्छ हामीले मान्नुहुन्छ कि हुँदैन भनेर। त्यो घेरा चाहिँ के हो भने संसारसँग एकनासे नहो भन्ने घेरा होइन। त्यो घेराले जहीँ भेट्छ है लु। मेरो एनालिसिसमा, मेरो विचारमा चाहिँ लुगाको विषयमा कसैले भने अरे भाइ बहिनीहरूले यस्तो खालको फाटेको जिन पेन्ट लाउँदा के हुन्छ भन्ने खालको कुरा ल्यायो अरे होइन, उदाहरणको लागि। अनि बहिनीहरूले अर्कै खालको समस्या लिएर आयो अरे। अन्त अब त्यो त बाइबलमा त छैन लेखेको, केही भन्नु भएन। अनि मैले चाहिँ हो भने यसो गरेर पल्टाएर रोमीको किताब 12 अध्यायको बेसी पनि पढ्नु पर्दैन, 2 को माथिल्लो खण्ड पढेर म भनिदिन्छु, यस संसारसित एकनासे नहो। अब तिमी आफै बुझ, तिमी आफै गएर कस्तो खालको एटिट्युड ल्याउनुपर्छ भनेर म भन्ने थिएँ। अनि यो घेरा लाएर त्यतिखेर मैले भन्दै थिएँ है। अनि अब यो इन्टरनेट त एकदमै चाहिन्छ है, अफिसियल कुरा गर्नु चाहिन्छ नि होइन दाजु, एकदम चाहिन्छ, हामीले गर्नुपर्छ। तर यसलाई अघि पनि मैले भने, मेरो चाहिँ घन्टी लाउने काम हो, हामीले कसरी चलाउँदैछौँ यसलाई है।
कसरी गर्दैछौँ हाम्रो समय। अझै यहाँनिर चेक गर्ने हो भने फोनमा त ब्याट्री युसेज कति जाँदैछ। तपाईँले आज गएर, मैले यो चाहिँ कहीँ भनेको थिइनँ, मलाई यहाँनिर सम्झिँदै गर्दा याद आउँदैछ, त्यो ब्याट्री खपत हुन्छ नि मोबाइलमा पनि हुन्छ नि त, कुन एप्सले चाहिँ मेरो कति समय र कति ब्याट्री लाँदैछ। अझै सजिलो बनाइदिएको मैले है, अझै सजिलो बनाइदिएको। अब तपाईँले आफै जोख्नुहोस्, तपाईँले जोख्नु, ए मेरो त अघि मैले सुरुङभित्रको हलचल नपढेको त त्यहाँ पुगेको समय त जिउँदो पानी नपढेको होइन। त्यस्तो राम्रो राम्रो किताब छ है। मैले पनि, मलाई पनि अब मलाई पनि, म पनि त मान्छे त हो होइन, मैले सोसियल मिडिया अहिले डाउनलोड गरेर के गरेर चलाउन थालेँ भने मेरो पनि पाला त्यही हो, को अगाडि आयो। अनि एउटा एक ठाउँ यस्तो भयो अरे कि उतै अब मैले चाहिँ सुनेको है, अब गफ लगायो भन्ने खालको पनि हुन्छ होला, मैले जस्ट सुनेको कुरा चाहिँ एकजना नानीको चाहिँ नि मोबाइलको अब बेसी खेलाएर चार्ज सक्यो, अनि चार्जमा लगाएर चाहिँ बाथरुम गएको थियो अरे क्या है, बाथरुम गएको थियो अरे। अनि छक्कै परेर बाउलाई आएर सोध्यो अरे क्या, हामीले त्यो टाइल कहिले लगायौँ भनेर सोध्छ अरे क्या, भुइँको त्यो टाइल फेरेको चाहिँ डेढ वर्ष भइसकेको थिएछ अरे, तल भुइँमा नहेरेको क्या उसले, खालि बाथरुममा गएर पनि बसेर मोबाइल खेलेको कारण चाहिँ अब उता चाहिँ त्यस्तै खालको हुन्छ। अनि तलको टाइल देखेर छक्कै पऱ्यो अरे, कहिले हामीलाई फेरेको यो टाइल भन्छ अरे, उसलाई 1.5 वर्ष अगाडि फेरेको थाहा नै छैन। भन्नुको मतलब चाहिँ ब्याट्री सकेर मात्रै तल भुइँ देखेको। बुझ्नुभयो नि तपाईँहरूले, मोबाइलको ब्याट्री सक्यो अनि तल भुइँमा हेर्दा त ल पहिला त अर्कै थियो, अहिले त फेरि अर्कै टाइल छ, फेरि कहिले यो चेन्ज गर्यो भन्दाखेरि छक्कै पऱ्यो अरे है। अन्त त्यस्तो समेत हुँदो रहेछ नानीहरू है। अन्त त्यस कारण मैले अघि भने मलाई पनि त्यो कुराहरू मैले गर्नु थालेँ भने मेरो पनि पारा त त्यही हो नि त। तर म चाहिँ कसो गर्छु, मोबाइलको त्यो मैले खेलाउनु मन लाग्यो भने, चलाउनु मन लाग्यो भने त्यसलाई एभोइड गरेर म चाहिँ यसो किताब छेउमा राखेर सकभर बोकेरै हिँडेर त्यो कुरामा डाइभर्ट आफूले गर्नु सकिन्छ नि त होइन, आफूलाई त्यो कुरादेखि एभोइड गरेर। अनि सुरुमा पनि मैले भने अघि सुरु सुरुमा मैले पनि त्यो सबै कुरा गिभ अप गर्दाखेरि है, कतिचोटि त्यो कुराको फेरि फेरि अझै भन्नुपर्दा मेरो मिसेसले चाहिँ म पो बरु कोही कोही बेला मेसेन्जर मात्रै चलाउँ कि क्या हो साथीहरूसँग भेट्नुको लागि भन्ने खालको कुरा म भन्छु बरु, उसले चाहिँ भन्छ छोडिसके किन चलाउनु भन्छ। त्यस्तो समेत हुन्छ, किनकि साथीहरूसँग कनेक्ट हुन्छ भनेर अलिकति कोही कोही बेला मन बहकिन्छ नि त होइन। त्यतिखेर चाहिँ मेरो मिसेसले भन्छ त्यो छोडिसकेको किन चलाउनु, क्रेडिट चाहिँ उसलाई जान्छ खासै चाहिँ भन्नै पर्दा मैले होइन। अन्त त्यसरी मन बहकिँदा चाहिँ म पनि त्यसरी म किताब पढेर के गरेर म त्यसरी डाइभर्ट गर्ने कोसिस म गर्छु है। अन्त मैले यहाँनिर के भन्दै थिएँ भने हाम्रो समयहरू, किनकि त्यहाँनिर 15 पदले हामीलाई के भनेको थियो भने बुद्धिहीन झैँ होइन बुद्धिमान झैँ हिँड भनेको थियो नि त। 5:15 पदमा पढिदिनुहोस् त, एफिसी 5, हजुर एफिसी 15,
यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन जस्ता होइन तर बुद्धिमान जस्तो हिँड।
हजुर है, होसियारीसँग हिँड्नुपर्ने कुरा अहिलेको समयमा है एकदमैसँग। अनि अझै यो इन्टरनेट थ्रुबाट त उता त हाम्रो त कल आएको आएकै आएको आएकै है, स्क्याम गर्ने क्या। अनि कतिजना हाम्रै मामाको पनि पैसा खाइदिएको छ है। अनि हाम्रो यहाँ दाजुकोबाट मैले सुन्दैछु फेसबुकबाट कति फ्रड गरेर है मान्छेलाई यो तपाईँको यस्तो भयो उस्तो, अब सिधा मान्छेलाई त पत्याइहालिन्छ होइन, पैसा त्यसरी आयो भने त कसलाई पो मन पर्दैन होला होइन पैसा थाप्नु। अन्त त्यसरी स्क्याम गरेर फ्रड गरेर मान्छेले धेरैलाई बुडबक बनाएर पैसा लगिरहेको छ है। अनि अझै हामी चाहिँ होसियारीसँग हिँडेनौँ भने अझै युथ्सहरूको बिचमा त है नराम्रो नराम्रो साइटहरू है, नराम्रो नराम्रो प्रकारको है त्यो एउटा भनौँ ड्रग्स जस्तो गरिकन त्यो कुरामा के हुन्छ भने मान्छेलाई लत लागेको हुन्छ है, त्यसरी चाहिँ फँसिरहेको हुन्छ है। अन्त यो चाहिँ कस्तो मैले अब यसको कन्क्लुजनमा मैले सम्झिँदै जाँदा कस्तो रहेछ भन्दाखेरि पहिला पढेको हामीले कस्तो थियो भने fire is a good servant but कसले कम्प्लिट गर्ने ब्याड Fire is a good servant but a bad master भन्ने पढेँ क्या। भनेको आगो चाहिँ यस्तो राम्रो के अरे हाम्रो दास हो, अथवा आगो चाहिँ यस्तो राम्रो के हो हाम्रो मुनि बसेर उसलाई हामी सर्भेन्ट जस्तो एउटा दास जस्तो हामीले गर्नु सक्छौँ है। तर बट अ ब्याड मास्टर भनेको यहाँ माथि माथि कुद्नु थाल्यो भने सक्छ हामीले आगोलाई, त्यहाँ चुलाको आगोलाई। सर्भेन्ट भनेको त यति चुलाको भित्र हामीले त्यसलाई ठसठस गरेर पानी लगाएर होइन मार्नु पनि त सक्छौँ, त्यो त हाम्रो हातको वरिपरि छ नि त होइन, बुझ्नुभयो नि मैले भनेको। तर उयो माथि माथि कुद्नु थाल्यो भने त्यो मास्टर हुन्छ, हामी माथि आउँछ, त्यसले के गर्छ, शेष बनाउँछ नि त, घरै शेष बनाउँदैन। हामीले सुन्यौँ त्यहाँ हाम्रो दाजु यौनाको पनि घर जलेको रहेछ भर्खरै 6-7 महिना भएछ है। अनि मास्टर चाहिँ भयो भने चाहिँ मेरो कन्क्लुजन चाहिँ के हो भने इन्टरनेटबाट मान्छेले पैसा कमाउँछ है, कति धेरै रिमोटली काम गरेर है उनीहरूले पैसा कमाउँछ त्यो थ्रुबाट। के नराम्रो हो र? अहिले मैले भने त मेरो फोन अहिले मरिरहेको छ, डाटा पनि छैन केही छैन, म फोन गर्नु पऱ्यो भने राम्रो हो नि चलाउनुको लागि, तर हामीले कसरी चलाउँदैछौँ? मेरो घन्टी चाहिँ यही हो, तपाईँले मैले है कसरी चलाउँदैछौँ। अनि मैले सुनेको अर्को कहावत चाहिँ के पनि हो भने, मतलब माफ गर्नुहोस् कहावत होइन, एकजना दासले भन्नुभयो के अरे भने नि है, यो चाहिँ मैले प्र्याक्टिकल कुराहरू भन्दैछु ल, यहाँनिर थोरै यो कुराहरू। उहाँले के भन्नुभयो अरे भने बडालाई पनि छोडेको छैन भन्दा यति अप्ठ्यारो लाग्यो मलाई है, कपाल फुलेको दासहरूलाई छोडेको छैन। अनि उहाँले एउटा उदाहरण के भन्नुभयो भने एउटा कोठा थियो अरे है, प्रभुको दास बस्नुभएको, त्यहाँनिर चाहिँ बडा चिया लिनु कि कफी लिनुहुन्छ भनेर जाँदाखेरि त बडाले झन्डै फोन झारे अरे क्या तर्सेर है। अब यो चाहिँ मैले फ्याक्ट मैले देखेको होइन, मैले सुनेको कुरामा गर्दैछु। भनेपछि है अनुचित र उचित कुरा हेरे कस्तो कुरा हेरेको रहेछ। अनि मैले एक ठाउँमा सुन्दै थिएँ, दासहरूले त हेर्छ एकछिन हौ भनेर हेर्छ अरे क्या, अन्त फोनमा भुलिरहेको हुन्छ अरे। अनि उहाँले भन्नुहुन्थ्यो त्यसो कफी खानुहुन्छ कि चिया खानुहुन्छ बडा भनेर गएको अरे त झन्डै फोनै झारेर आत्तिएर है, अन्त त्यस्तो भएको रहेछ है। अनि मैले उता त तराईमा मात्रै उता होला भनेको त है, अनि मैले यो पनि सुनेकै कुरा हो, पहाडमा पनि त्यस्तै हो भाइ भन्नुभयो, म छक्क परेँ है। अनि मैले भने अघि पनि यो चाहिँ ग्लोबल्ली रहेछ, भनेको अमेरिका अथवा अरूको देश यहाँ छ, नेपाल यहाँ छ, अरे यहाँको समस्या र यहाँको समस्या त एउटै रहेछ है। अनि यो कुरामा मैले घन्टी बजाएको, तपाईँहरूले मैले है हामीले कसरी यो कुरालाई लिँदैछौँ हेर्दैछौँ। अनि मैले अघि पनि भने ब्याट्री केमा जाँदैछ हेर्नुहोस् ल घरमा गएर। अनि रोमीको किताब 12 अध्यायको 2 पदमा अनि मैले एउटा कन्क्लुजनमा मैले के भने भने संसारसँग त्यही भर्सको आधारमा रहेर अनि मैले एउटा क्वेसन है, यो यसलाई क्वेसन भन्दा पनि क्युरियोसिटी, मेरो आफ्नै कुरा चाहिँ के हो भने प्रश्न चाहिँ खडा भएको, के संसारसँग एकनासे भएर हामी परिवर्तन प्रभुको रूपमा परिवर्तन हुन सकिन्छ होला? यो दुई पदले चाहिँ खासै त्यसो भन्छ है। फेरि फ्याट्ट एकजना पढिदिनुहोस् त, मैले राखिहालेँ।
अनि यस संसारसित एकै नसे नहौ, तर परमेश्वरमा असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
अब चाहिँ मैले सम्झेको चाहिँ के हो भने संसारसँग एकनासे भएर है, त्यहाँ कसो छ, आफ्नो मनको नयाँ हुवाईद्वारा बदलिँदै जाउँ भनेको छ नि त अन्तिममा चाहिँ होइन। अब मैले यसरी सम्झेँ, संसारसँग एकनासे भएर बदलिने कुरा चाहिँ कोसँग को जस्तो हुनु भनेको छ, बदलिँदै प्रभु जस्तो हुनु भनेको छ नि त होइन र। हामीले चाहिँ के ध्यान दिनु पर्यो भने अब यहाँ हामी एउटा भर्स पढेर हामी राखौँ ल, मैले धेरै समय लिएँ होला, माफ गर्नुहोस्। दोस्रो कोरिन्थी 3 अध्यायको मैले अघि भनेकै जस्तो 18 पदमा है। अब हामी सबैजनाले यो कुरा पढौँ अनि हामीले यो कुरामा मनन गरौँ। हुन्छ, दोस्रो कोरिन्थी किताब 3 अध्यायको 18 पदमा, दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद हुन्छ सबैजनाले। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जाउँ है। अब हुन्छ, अब हामी यहीँ राख्छौँ है। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी भोलि यहाँदेखि हामी जान्छौँ अनि समयमा है, अब प्रभुले समय दिनुभयो भने फेरि पनि यस ठाउँमा आउनु सकौँ है, अनि फेरि तपाईँहरूलाई भेट्नु सकौँ अनि यो सङ्गति हामी गर्नु सकौँ है। अनि अब यस ठाउँमा हामी निश्चय नै हामी भेट भएन भने निश्चय नै चाहिँ हामी त्यस देशमा त्यस ठाउँमा हामी भेट्नेछौँ है। अनि त्यस ठाउँको नामको ठाउँमा मण्डलीको नाम चाहिँ हो फिलाडेल्फिया प्रार्थना भवन। अनि त्यहाँको लागि पनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् होला। हुन्छ, ल, जय मसीह।